यो बिमल गुरूंग र रोशन गिरीको जुन चाहिँ नोटिस निकालेको जहाँ पनि एरेस्ट गरिन्छ भनेर, त्यसको खिलाफमा उनीहरूले चाहिँ अब हाइकोर्टबाट आएको छ कि या सुप्रिम कोर्टबाट पिटिसन कसरी त्यो भयो?
यो चाहिँ बिमल गुरूंग र रोशन गिरीको अगेन्स्टमा चाहिँ नि, 24 जुन 2019 मा चाहिँ सेपरेट प्रेयर गरेको थियो। एएसआई सुनिल गुरूंग जो चाहिँ वारन्ट अफिसर सदर पिएसको, उहाँले दुईवटा सेपरेट प्रेयर गर्नुभएको थियो र त्यो प्रेयर चाहिँ कति बेला गर्छ भन्दाखेरि जति बेला चाहिँ प्रोक्लामेसन गरिसकेको हुन्छ र एट्याचमेन्ट भइसकेको हुन्छ, त्यहाँदेखि चाहिँ प्रोक्लामेसन एट्याचमेन्ट भइसकेर नि कोही एक्युज आएन भने त्यसलाई चाहिँ प्रोक्लेम्ड अफेन्डर गर्छ र त्यो प्रोक्लेम्ड अफेन्डर डिक्लेयर गर्नु लागि एउटा एप्लिकेसन गरेको थियो र कोर्टले प्रोक्लेम्ड अफेन्डर डिक्लेयर गर्यो। त्यहाँदेखि चाहिँ यो अर्डरलाई चाहिँ फेरि च्यालेन्ज गर्यो बिमल गुरूंग रोशन गिरी थ्रु एडभोकेट। एडभोकेट अपियर भएर यो चाहिँ रिकल गर्नु भन्यो यो अर्डर चाहिँ। अन्त सुनवाईमा चाहिँ उनीहरूको तर्फबाट चाहिँ यही भन्यो कि अलरेडी उनीहरू सुप्रिम कोर्ट गएको छ, सुप्रिम कोर्टले डाइरेक्सन दिएर उनीहरूलाई हाइकोर्टमा आफ्नो रेस्पेक्टिभ बेल एप्लिकेसन हाल्नु भन्यो। त एज पर that order तिनीहरूले बेल एप्लिकेसन गरिरहेको छ र त्यो चाहिँ उनीहरूले ड्यु प्रोसेस अफ ललाई चाहिँ तिनीहरूले चाहिँ इभेट गरेको छैन र उनीहरू प्रोक्लेम्ड अफेन्डर होइन भनेर चाहिँ उनीहरूले आफ्नो आर्गुमेन्ट राख्यो। र मैले चाहिँ भने प्रोक्लेमेसन अलरेडी भइसकेको छ र एट्याचमेन्ट पनि भइसकेको छ र due process of law as per law, किनभने कुनै बार छैन होइन, त्यो एन्टिसिपेटरी बेल गर्नु नगर्नु त्यो त that is a separate thing, किनभने प्रोक्लामेसन जब भइसकेको छ एकजनाको मान्छेको अगेन्स्टमा वा एट्याचमेन्ट भइसकेको छ, उनीहरूलाई नि याद छ कि प्रोक्लामेसन एट्याचमेन्ट र पनि उनीहरू अपियर भएन र as per due process of law उनीहरूलाई प्रोक्लेम्ड अफेन्डर डिक्लेयर गरेको राइटली नै कोर्टले गरेको थियो, तर कोर्टले चाहिँ दुईपट्टि सुनेर चाहिँ त्यो अर्डर चाहिँ रिकल गर्यो।
अच्छा, यो मानिन्छ।
त्यो चाहिँ रिकल गर्यो।